सदनमा उपस्थित भएर जवाब दिन प्रधानमन्त्रीलाई सभामुखको रुलिङ। प्रधान सेनापति सिग्देल र भारतीय स्थल सेना अध्यक्ष सेठबीच भयो भेटवार्ता। काभ्रेको खानेपानीमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 3 जना गम्भीर घाइते। पार्टी मिलाउने जिम्मेवारी गगनजीको हो, नमिलाए जे पनि हुन सक्छ, रमेश लेखकको भनाई। ट्रकको ठक्करबाट एमालेकी नेत्री सापकोटाको भयो कैलालीमा निधन। चिनी आपूर्तिका लागि छलफल गर्न बोलाइएको उद्योग समितिको बैठक गरियो स्थगित। विमानस्थलबाट निगमका 2 जना कर्मचारी परे पक्राउ। काङ्ग्रेस एकताको सूत्रधार बन्न सक्छन् त डाक्टर शशाङ्क कोइराला। हामी विपत्ति आएपछि मात्र चेत्छौँ, नागरिकको जीवन रक्षाको लागि तत्काल कदम चालौँ, सांसद काउचाको माग। उत्कृष्ट प्रहरीको हरकत, श्रीमती हुँदाहुँदै युवती लिएर होटल पुगेका सही श्रेष्ठ रङ्गीहात परे पक्राउ। सहुलियत दरमा बिजुली उपलब्ध गराउने ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको भनाई। कुलमानले छाडेको केही वर्षमै विद्युत प्राधिकरण पुरै घाटामा। ऊर्जा मन्त्री श्रेष्ठको निर्वाचन क्षेत्र भयो अँध्यारो। 2 दिनमा 16,000 ग्यासका सिलिन्डर बाँडियो। आजदेखि विक्रेताले बेच्ने सरकारको तयारी। नेपाल एयरलाइन्सका कर्मचारी $50,000 सहित परे पक्राउ। केन्द्रको सत्ता साझेदारीलाई चुनौती दिँदै कडेल। कर्णालीमा मन्त्रालय भागबण्डा बन्दैछ पेचिलो। ओलीले आफ्नो नेता कार्यकर्तालाई आवारा भनेपछि एमाले भित्रै भयो हंगामा। आज सानेपाबाट देउवा पक्षलाई जवाब दिँदै गगन कुमार थापा। कोशी प्रदेशमा नेकपाले पाउने 3 मन्त्रालय र 3 मन्त्रीको लगाइयो टुङ्गो। पदाधिकारी र केन्द्रीय सदस्य मनोनयन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी। रवि लामिछानेले बोलाए बैठक। निर्वाचनमा हार बिहोर्दैमा मैदान छाडेर भागिँदैन, केपी शर्मा ओलीको भनाई। विश्वासको मत लिनु अगाडि नै राजीनामा दिने तयारीमा बागमतीका मुख्यमन्त्री बानिया। काठमाडौँ सहित यी 32 जिल्लामा आज आकस्मिक बाढीको बढ्दैछ जोखिम। मन्त्री लम्सालको स्वास्थ्य परीक्षणमा के देखियो त, के छ त अवस्था, यस विषयमा विशेष जानकारी। नागपञ्चमी नाग पूजामा लुकेको प्रकृति, सुरक्षा र सनातन संस्कारको गहिरो अर्थ के हो त, यस विषयमा विशेष जानकारी। भारतीय सेनापति सेठलाई आज मानार्थ महारथीको दर्जा प्रदान गर्दै सरकार। देउवा समूहलाई रविन्द्र मिश्रको चुनौती। प्रश्न भन्नुहोस्, दोधारे कुरा गरेर उल्लु नबनाउनुहोस् भन्दै दिए प्रतिक्रिया। नेतृत्व परिवर्तनको बहसका बीचमा ओलीको प्रश्न, एकले अर्काको खुट्टा तानेर विरोधीसँग लड्न सकिँदैन भन्दै दिए प्रतिक्रिया। जसपा नेपालले फिर्ता लियो मुख्यमन्त्री आचार्यले दिएको समर्थन। ल्याबको बजेट माग्दा गृहमन्त्री सुदन गुरुङको जवाब, 4 महिनामै कायापलट गर्न सक्दिन, भोट फिर्ता लैजानुस् भन्दै दिए प्रतिक्रिया। आइजिपीलाई प्रश्न गर्ने सांसद खगेन्द्र सुनारलाई कारवाही गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी। विद्युतमा लगाइएको कर हटाउन उज्यालो नेपाल पार्टी देशव्यापी हस्ताक्षर अभियान गरियो सुरु। 15-15 दिनमा कर्मचारीलाई तलब दिने सरकारको घोषणा। भदौदेखि कार्यान्वयन हुने सरकारको तयारी। जनआस्थाका सम्पादक किशोर श्रेष्ठलाई थप 4 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतले दियो अनुमति। बागमती र लुम्बिनीका मुख्यमन्त्रीलाई राप्रपाले विश्वासको मत नदिने, तटस्थ बस्ने तयारी। सरकारसँग सहमति भएपछि वैदेशिक रोजगार व्यवसायको आन्दोलन गरियो फिर्ता। नाप जाँच सकिएपछि 11 वर्षपछि धनुषाका 110 परिवारले पाए लाल पूर्जा। वीरगञ्ज चिनी कारखानामा पुनः सञ्चालनको सम्भावना अध्ययन गर्न कार्यदल गरियो गठन। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले केन्द्रीय समिति बैठक बोलाएका छन्। राजसभाको केन्द्रीय कार्यालय वनस्थलीमा भदौ 5 गते केन्द्रीय समिति बैठक बस्ने भएको हो। बैठकमा पदाधिकारी र केन्द्रीय सदस्य मनोनयन सम्बन्धी प्रस्ताव पेश गरी पारित गर्ने तयारी गरिएको छ। राजसभाका एक उपसभापति, एक महामन्त्री, एक सहमहामन्त्री, एक प्रवक्ता, 3 सहप्रवक्ता र एक कोषाध्यक्ष अनि 2 सहकोषाध्यक्ष मनोनयन गर्न बाँकी रहेको छ। यस्तै 27 जना सचिवालय सदस्य र 51 जना केन्द्रीय सदस्य मनोनयन गर्ने तयारी गरिएको छ। बैठकमा सहभागी हुन केन्द्रीय सदस्यलाई जानकारी गराइसकिएको रासपाले जनाएको छ। यस अगाडि साउन 13 गते बसेको रासपा केन्द्रीय समिति बैठकले बालेन्द्र शाहलाई वरिष्ठ नेता बनाउने प्रस्ताव पारित गरेको छ। त्यस लगत्तै अहिले फेरि पनि पदाधिकारीको मनोनयनमा रासपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहबीच सहमति हुँदैछ। यस्तै सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभामा आएर सांसदहरूले उठाएका प्रश्नको स्पष्ट जवाब दिन प्रधानमन्त्री बालेन शाहलाई रुलिङ गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा विपक्षी दलहरूले विरोधलाई जारी राखेपछि सभामुख अर्यालले संसदले सोधेका प्रश्नको जवाब दिन प्रधानमन्त्रीलाई रुलिङ गरेका छन्। सभामुखले भने प्रतिनिधि सभाको बैठकमा उपस्थित भई नियमावलीको नियम 56, 57, 58, 59 र 60 बमोजिम माननीय सदस्यको प्रश्नको जवाब दिन म सम्माननीय प्रधानमन्त्रीलाई निर्देशन गर्दछु। सीमा सम्बन्धी अभिव्यक्तिको प्रश्न उत्तरमा सहभागी भई प्रधानमन्त्रीले जवाब दिनुपर्ने मागसहित विपक्षी दलले लामो समयदेखि सदनमा विरोध जनाउँदै आइरहेका छन्। सभामुखले निर्देशन पछाडि विपक्षी दलका सांसदले आसन ग्रहण गरेका छन्। प्रतिनिधि सभा नियमावलीमा प्रत्येक महिनाको पहिलो साता संसदमा उपस्थित भएर प्रधानमन्त्रीले सांसदको प्रश्नको जवाब दिनुपर्ने व्यवस्था रहेको छ। तर प्रधानमन्त्री बालेन शाह भने पछिल्लो समय संसदमा उपस्थित भएका छैनन् र कुनै पनि प्रश्नको जवाब दिएका छैनन्। यस्तो अवस्थामा उनीमाथि प्रश्न उठ्नु सामान्य कुरा रहेको प्रधानमन्त्रीको कार्यालयबाट पनि प्रश्न उठाइएको छ। खास गरी यस्तो समयमा प्रधानमन्त्रीमाथि प्रश्न उठ्नु सामान्य हो, किनभने प्रधानमन्त्रीका अभिव्यक्तिले पछिल्लो समय विवाद सिर्जना गरिरहेका छन् प्रधानमन्त्रीको कार्यालयबाट बताइएको हो। यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले नेपाल वायुसेना निगमका 2 जना कर्मचारीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ 26 बस्ने 54 वर्षीय जननी बज्राचार्य र गोर्खा नगरपालिका 3 बस्ने 35 वर्षीय ममता पाण्डे रहेका छन्। तोकिएको भन्दा धेरै विदेशी मुद्रा बोकेर उनीहरू मलेसिया जान लागेको भेटिएको विमानस्थलमा सुरक्षा कार्यालयका एसपी राजकुमार सिलवालले जानकारी दिएका थिए। राष्ट्र बैङ्कको मापदण्ड अनुसार 5000 डलरभन्दा धेरै विदेशी मुद्रा लैजान पाइँदैन। प्रहरीले बज्राचार्यको साथबाट 12,372 मिलेनियम रिङ्गेट र 4,300 अमेरिकी डलर बरामद गरेको छ। पाण्डेको साथबाट प्रहरीले 4200 अमेरिकी डलर र 12,328 रिङ्गेट बरामद गरेको बताएको छ। पछिल्लो समय खास गरी भ्रष्टाचारका कुराहरू आइरहेको अवस्थामा अहिलेको सरकारले एकदमै कडाइ गरिरहेको छ। कर्मचारीहरूले गरिरहेका भ्रष्टाचारका कामहरूलाई अहिलेको सरकारले कहीँ कतैबाट पनि क्षमा नदिने चेतावनी समेत दिएको छ। यस्तो अवस्थामा खास गरी प्रधानमन्त्री बालेन शाहबाट पनि यो रुलिङ भएको छ कि कुनै पनि कर्मचारीले कहीँ कतै भ्रष्टाचार गर्छ भने त्यसलाई आजीवन जेल हाल्नको लागि सरकार तयार रहेको समेत चेतावनी दिइरहेका छन्। यस्तै प्रहरी चौकी भकुण्डेका इन्चार्ज सही गणेश प्रसाद श्रेष्ठ एक युवतीसहित होटलको कोठामा भेटिएपछि विवादमा तानिएका छन्। श्रेष्ठलाई नमबुद्ध स्थित एक होटलमा स्थानीयले युवतीसहित नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएको बताइएको छ। उनी विवाहित रहेको र घरमा श्रीमती तथा छोराछोरी रहेको विवरण सार्वजनिक भएको छ। स्थानीयका अनुसार श्रेष्ठलाई होटलको कोठामै युवतीसँग भेटिएपछि नियन्त्रणमा लिएको हो। घटना पछाडि उनको आचरण र प्रहरी जिम्मेवारीबारे प्रश्न उठाइएको छ। रोचक कुरा त के छ भने गत जेठमा जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकले उत्कृष्ट प्रहरीका रूपमा सम्मान गरेको बताइएको छ। घटनाबारे सम्बन्धित प्रहरी निकायले थप अनुसन्धान गर्ने तयारी गरेको छ। अनुसन्धान पछाडि घटनाको वास्तविकता र श्रेष्ठमाथि हुने कारबाहीबारे स्पष्ट हुने अपेक्षा गरिएको छ। उत्कृष्ट प्रहरीमा सम्मान पाएका शैले पछिल्लो समय यस्तो हरकत गर्नुलाई निन्दनीय रूपमा लिएको छ। खास गरी समाज परिवर्तनको लागि एउटा संवाहकको रूपमा प्रस्तुत भएको प्रहरी निकायबाट नै यस्तो काम गरिनु गलत हुने बताइएको छ। त्यसमाथि पनि एउटा प्रहरी कर्मचारी जसले सङ्गठनबाट नै एउटा उत्कृष्ट कर्मचारीको रूपमा माप पाइसकेको छ, त्यस्ता कर्मचारीले यस्तो गर्नु सबैभन्दा गम्भीर र घिनलाग्दो कुरा भएको समेत एक प्रशासनबाट एकजनाले जिकिर गरेका छन्। यस्तै जिल्ला अदालत काठमाडौँले जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठलाई थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। प्रहरीले श्रेष्ठलाई म्याद थपका लागि सोमबार जिल्ला अदालत काठमाडौँमा उपस्थित गराएको थियो। यस अगाडि अदालतले उनलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। अघिल्लो म्याद सकिए पनि अनुसन्धान पुरा नभएको भन्दै प्रहरीले थप समय माग गरेको थियो। प्रहरीको माग अनुसार अदालतले श्रेष्ठलाई थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। यसैबीच श्रेष्ठको गिरफ्तारी गैर कानुनी भएको दावी गर्दै सर्वोच्च अदालतमा दायर गरिएको बन्दी प्रत्यक्षीकरणको रिटमा सोमबार सुनवाई हुँदैछ। उक्त रिटको पेशी न्यायाधीशद्वय नकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासमा तोकिएको छ। श्रेष्ठमाथि प्रहरीले अनुसन्धान जारी राखेको छ। जिल्ला अदालतबाट थप म्याद पाएसँगै प्रहरीले अनुसन्धानलाई निरन्तरता दिने भएको छ भने सर्वोच्च अदालतमा विचाराधीन बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाईबाट उनको हिरासत सम्बन्धी विषयमा थप कानुनी प्रक्रिया अगाडि बढाउन थालिएको समेत जिकिर गरिएको छ। पछिल्लो समय लगातार कुराकानी भइरहेको अवस्थामा यस्तो कुरा उठ्नु सबैभन्दा गम्भीर रहेको समेत जिकिर गरिएको हो। यस्तै वीरगञ्जको चिनी कारखाना पुनः सञ्चालन गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कार्यदल गठन गरेको छ। मन्त्री गौरी कुमारी यादवको पहलमा वर्षौंदेखि बन्द अवस्थामा रहेको वीरगञ्ज चिनी कारखाना लिमिटेडको वर्तमान अवस्था अध्ययन गरी पुनः सञ्चालनको सम्भाव्यता र आवश्यकता कार्ययोजना तयार गर्न अध्ययन कार्यदल गठन गरिएको हो। नेपाल सरकारको मन्त्री परिषदको निर्णय अनुसार खारेजीमा परेको वीरगञ्ज चिनी कारखानाको अवस्था, विगतमा निर्णय, कारखाना पुनः सञ्चालनका लागि यस अगाडि तयार भएको अध्ययन तथा प्रतिवेदन र अब चल्नुपर्ने कदमबारे अध्ययन गर्न कार्यदल गठन गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले गठन गरेको कार्यदलले आफ्नो अध्ययन पुरा गरी 15 दिनभित्र प्रतिवेदन पेश गर्नेछ। कार्यदलको संयोजकत्वमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट सिडिई श्रीकान्त यादव र सदस्यमा मन्त्रालयका शाखा अधिकृत र उद्योग विभागका अधिकृत प्रतिनिधि रहेका छन्। कार्यदलले कारखाना सञ्चालन गर्ने नगर्ने भन्ने विषयमा मात्र अध्ययन नगरी चिनी कारखाना सम्बन्धी यस अगाडि भएका निर्णय तथा गठन भएका कार्यदलले पेश गरेका प्रतिवेदन, सुझाव र सिफारिसको अध्ययन गर्न, कारखानाको वित्तीय, आर्थिक, प्राविधिक र कानुनी अवस्था विश्लेषण गर्न र कारखानामा रहेका समस्याको पहिचान गरी जिम्मेवारी पाएको छ। कारखाना परिसरमा रहेका भवन, कारखाना सञ्चालन मेसिनरी तथा पाट पूर्जाको वर्तमान अवस्था र तिनको उपयोग गर्न सकिने अवस्था अध्ययन गर्न, पुराना संरचना र मेसिनरीलाई प्रयोग गरेर कारखाना पुनः सञ्चालन गर्न सकिने वा नयाँ प्रविधि र संरचना आवश्यक पर्ने भन्ने विषयमा सङ्केत कार्यदलले अध्ययन गर्ने मन्त्रालयले बताएको छ। कारखानाको स्वामित्वमा रहेका जग्गा लगायतका सम्पत्तिको अवस्था समेत अध्ययन समितिसँग जोडिएको समस्या पहिचान गर्ने र त्यसको समाधानका लागि कानुनी आवश्यकता, व्यवस्थापकीय विकल्पबारे तयार पार्ने जिम्मेवारी कार्यदललाई दिएको मन्त्री यादवले जानकारी दिएका छन्। यस्तै नेपाल विद्युत प्राधिकरणको आर्थिक वर्ष 2082-83मा खुद नाफा 3 अर्ब 87 करोड रुपियाँ घटेर 5 अर्ब 4 करोडमा सीमित भएको छ। अघिल्लो वर्ष प्राधिकरणले 8 अर्ब 91 करोड रुपियाँ खुद नाफा कमाएको थियो। प्राधिकरणका अनुसार विदेशी विनिमय दर, ब्याज तथा राजकट्टी खर्च बढ्दा नाफा घटेको। यद्यपि विद्युत बिक्रीबाट पनि आम्दानी 28.20% बढेर 1 खर्ब 48 अर्ब 62 करोड रुपियाँ पुगेको छ। कार्य सम्पादन सुधार, विद्युत चुहावट नियन्त्रण, निर्यात वृद्धिमा कारण पनि कुल नाफा 13.17% बढेर 31 अर्ब 23 करोड वा सञ्चालन मुनाफा 7.28% बढेर 24 अर्ब 81 करोड रुपियाँ पुगेको प्राधिकरणले जानकारी दिएको छ। पूर्व ऊर्जा मन्त्री तथा प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले नाफा सङ्कुचनबारे गम्भीर समीक्षा र सुधार आवश्यकता रहेको बताएका छन्। उनले प्राधिकरणलाई कमजोर बनाउने नभई अझ सक्षम, व्यावसायिक, पारदर्शी र जनउत्तरदायी बनाउनु पर्नेमा जोड दिएका छन्। यस अगाडि कुलमान घिसिङले प्राधिकरण छोड्नु अगाडि नाफामा थियो। रासपा सरकारले प्राधिकरणमा आफ्नो कार्यकर्ता भर्ती गरेपछि घाटामा गएको छ। त्यस्तै ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको निर्वाचन क्षेत्रमा दैनिक लोडसेडिङ हुने गरेको छ। उनको निर्वाचन क्षेत्र काठमाडौँ 8 हो भने पछिल्लो समय लगातार उनको यस विषयमा विरोध समेत भइरहेको छ। यस्तै गृहमन्त्री सुदन गुरुङले नेपाल प्रहरीका प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीमाथि प्रमाणित नहुँदै गम्भीर आरोप लगाउन नहुने बताएका बेलामा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद खगेन्द्र सुनारले दोषीलाई काखी च्यापेर नहिँड्न चेतावनी दिएका छन्। सार्वजनिक लेखा समितिको बैठकमा सांसद सुनारले आइजिपी कार्कीमाथि गम्भीर भ्रष्टाचारको आरोप लागेको भन्दै तत्काल निलम्बन गरेर अनुसन्धान अगाडि बढाउन माग गरेका थिए। त्यस पछाडि कार्कीमाथि लागेको आरोप र सुनारको मागलाई लिएर पक्ष र विपक्ष सुरु भइसकेको छ।
अझै गृहमन्त्री गुरुङले आइजिपी कार्कीलाई सँगै राखेर कसैले आरोप लगाउँदैमा भ्रष्टाचारी भन्न नमिल्ने बताएका छन्। अहिलेको प्रहरी नेतृत्वको सरकारको चाहना अनुसार नै काम गरिरहेको भन्दै उनले कार्कीको प्रशंसा समेत गरेका थिए। गृहमन्त्रीले सांसदहरूलाई प्रमाणित नहुँदै आरोप नलगाउन आग्रह समेत गरेका छन्। गृहमन्त्री सहित आइजिपी कार्कीको पक्षमा बोल्नेहरूप्रति सामाजिक सञ्जाल मार्फत जवाब दिँदै सांसद सुनारले आफूले समितिमा राखेको धारणामा कुनै पनि कमजोरी नरहेको बताएका छन्। उजुरी परेपछि अनुसन्धान र कारवाहीको विकल्प नरहेको उनको भनाइ समेत रहेको छ। सुनारले लेखेका छन्, समितिले स्पष्ट भनेको छ, 15 दिनभित्र सबै कागजात पेश गर्न आवश्यक छानबिन हुन बाँकी नै रहेको छ। कारबाही जारी छ। कोही कसैलाई पनि आरोपितलाई काखी चापेर केही नभए जसरी अनुसन्धानको क्रममा रहेका व्यक्ति र मुद्दाबारे सिंहदरबार भित्रै न्यायाधीश बनेर फैसला गर्दै हिँड्ने बानी नगर्नुहोस् भन्दै चेतावनी दिएका छन्। उनले भ्रष्टाचारको आरोप लागेका व्यक्तिलाई वर्दी लगाएर समिति समितिमा गएर प्रवचन दिने छुट नरहेको समेत बताएका छन्। भ्रष्टाचारको आरोपीलाई हुल बाँधेर वर्दी लगाएर समिति समितिमा गएर प्रवचन दिने छुट छैन। भाषण नै गर्ने रहर भए वर्दी खोलेर चुनाव लड्न आउने सुनारले चेतावनी समेत दिएका छन्। सांसद सुनारले आइजिपी कार्कीमाथि पुनः आरोप लगाउँदै आफ्ना छोराछोरी युरोप अमेरिकामा राखेर यहाँ अरूका छोराछोरीलाई दुःख दिएको आरोप समेत लगाएका छन्। आफ्नो छोराछोरी युरोप अमेरिकामा राखेर गरिबका छोराछोरीहरूलाई गेटमा बुट बजार्न लगाउने, आफूभित्र बुट खाएर बस्ने तल्लो दर्जाका सिपाही हवलदार भ्वाङ परेका बुट र खुइलिएको उदासीन भात र कुँडो जस्तै दालको भरमा 18-20 घण्टा सडकको ड्युटी गराउने, छोराछोरी पढाउन सकेको छैन, बैंकको किस्ता तिर्न सकेको छैन, यस्ता गरिबको नाममा आएको बजेट हिनाबिना गरेर अझ केही भएन जसरी प्रवचन दिँदै हिँड्ने उनले चेतावनी समेत दिएका छन्। उनले आफू सांसद मात्रै नभई भ्रष्टाचारको विषयमा आवश्यक परे जीवन दाउमा राखेर समेत बोल्न तयार रहेको जिकिर गरेका छन्। सांसद त के कुरा, जिन्दगी दाउमा राखेर बोल्न तयार छु, हिसाब हुन्छ, जुत्ता लगाउने हो खाने होइन, सुनारले भनेका हुन्। सुनारले आफूहरूले कसैमाथि कपोकल्पित आरोप नलगाएको दावी गर्दै प्रहरी र सशस्त्र प्रहरी विरुद्ध समितिमा परेको उजुरी छानबिन गर्नुपर्ने धारणा समेत राखेका छन्। हामीले कसैमाथि कपोलकल्पित आरोप लगाएका छैनौँ, प्रहरी र सशस्त्र प्रहरी विरुद्ध समितिमा परेको उजुरी छानबिन गरौँ भनेको हो। समाचार समितिमा सांसदको शैली भएन, टिप्पणी भएन भन्ने अनियमितताको छानबिन हुँदैन भनेर कसरी बोल्न सकिन्छ? उनले बदमासी भएको दावीसहित समितिमा उजुरी आएपछि सार्वभौम सांसदको हैसियतले आवश्यक प्रश्न गरिएको र आगामी दिनमा पनि गरिने बताएका छन्। भ्रष्टाचारको औषधि झोलमा खाने कि चक्कीमा खाने भनेर खुलाउने सबैलाई उनले सचेत समेत गराएका छन्। बदमासी भएको दावीसहित समितिमा उजुरी आएको र एक सार्वभौम सांसदको हैसियतले आवश्यक प्रश्न गरिएको उनले जिकिर गरेका थिए। हामी स्वतन्त्र, निष्पक्ष, व्यावसायिक प्रहरीको पक्षमा छौँ, सुनारले भनेका छन्। सुनारले आफ्नो धारणा सार्वजनिक गरेपछि लेखा समितिमा परेको भ्रष्टाचार सम्बन्धी उजुरी समेत सार्वजनिक गर्न माग गरेका हुन्। यस्तै नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह बालेनको ओह्रालो यात्रा सुरु भएको दावी गर्दै तर उक्त अवसरलाई आफ्नो पुनरुदयको अवसरका रूपमा उपयोग गर्न सकिन्छ कि भन्ने भरममा नपर्न तीन दल एमाले, काङ्ग्रेस र नेकपाका प्रमुख नेतालाई चेतावनी दिएका छन्। शुक्रबार सामाजिक सञ्जाल मार्फत राजसपाको ओह्रालो यात्राको लाभ लिने आत्मरतिया नरमाउन भनेका छन्। पुराना दलको कमजोरी र असफलताको जगमा छोटो समयमै राजसपाको उदय भएको भन्दै उनले राजसपाको असफलताको पुराना दलका नेतालाई फेरि शक्तिमा नफर्काउने तर्क गरेका छन्। राजसपाको ओह्रालो यात्रालाई आफ्नो पुनरुदयको सङ्केत ठान्नु पुराना दलको लागि गम्भीर भूल हुन सक्ने चेतावनी दिएका छन्। नयाँ शक्तिका रूपमा आएको राजसपाले आफूलाई दीर्घकालीन राजनीतिक विकल्पका रूपमा स्थापित गर्न आवश्यकता विचार, सिद्धान्त, नीति र समसामयिक राजनीतिका आधार निर्माण गर्न नसक्दा आफू सङ्कटतर्फ धकेलिएको टिप्पणी भट्टराईको रहेको छ। पुराना पार्टी एमाले, काङ्ग्रेस र माओवादीको अकर्मण्यता र तिनका प्रमुख नेताहरूको अयोग्यतालाई नै आफ्नो उत्थानको प्रमुख आधार मानेर राजसपा पार्टी जन्माइएको। रवि बालेनलाई नेता बनाइयो, तत्कालै ठुलै सफलता पनि मिल्यो। उनले लेखेका छन्, रवि बालेन र राजसपाले पार्टी निर्माणका लागि आवश्यक पर्ने विचार, सिद्धान्त, नीतिवर्ग र सामाजिक आधार निश्चित गर्नेतिर ध्यान नदिँदा शिखरबाट ओह्रालो यात्रा सुरु भएको बताइएको छ।